धेरै खान्छ होला क्या।
सबैजनाले चाहिँ कुखुरा लिएर आएर कुखुरा काट्ने रहेछ। यहाँ चाहिँ देउता थानहरू, ठुलो देउता थानहरू।
चटपटे ज्ञान गर्ने।
तै शीतल हुनुपर्छ कि, अनि खन्न नि रहर लाग्छ। ओ यहीँ ल है ल
भिडियो गर्ने।
आयो मम्मी आयो। पसलको साउनी हो साउनी। नमस्ते यहाँहरू सम्पूर्ण, फेरि पनि एकदम धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। अनि I hope हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु साथीहरू, र म पनि एकदम ठिक छु। अनि आजको भिडियो चाहिँ के हो भनेर चाहिँ हजुरहरूले पक्कै पनि टाइटल अथवा थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। र अब चाहिँ हामी चाहिँ आज छुट्टीको दिन भएर चाहिँ हामी चाहिँ खेतमा खन्न जान आँटेको साथीहरू। हामी 6-7 जना टिम छ। अनि हामी चाहिँ अहिले चाहिँ खन्न जान लागेको। म चाहिँ के यहाँ साथीहरू बाँदर आएको रहेछ। अनि बाँदरले मकै पुरा खाइदिएछ हो। अनि अहिले चाहिँ आएको छ कि छैन भनेर चाहिँ म चाहिँ यसो हेर्न आएको। म चाहिँ अहिले चाहिँ मेलामा जान आँटेको, अरूको मेलामा। अनि यहाँ चाहिँ आजभोलि मकै झप्प फलेको क्या। अनि बाँदर र दुम्सी यति लाग्छ कि अब हिजो त मकै त पुरा खाइदिएछ हो। अनि म चाहिँ गोठाउँदै आएको। घर चाहिँ मेरो घर चाहिँ यहाँ छ। अनि अहिले बुवा र आमा चाहिँ खाना खाइरहनु भएको छ। यो भुसुना कति आउँछ भनेको। अनि आज चाहिँ घाम पनि लाग्यो अनि पानी पर्न नि आँटिरहेको क्या बेलुका बेलुकातिर त। तर खन्ने बेलामा त यस्तो भुसुना आएर। यहाँ फुल कस्तो मजाले फुलेको छ, रातो फुल। शिशिर, ओ शिशिर, मम्मी खोइ? मम्मी नजाने? जाने हो? ल आउनु, ल म तल बसिरहन्छु है। जङ्गल भएको छ। दिदी, ओ दिदी, मम्मी खोइ? माया मम्मी, मम्मी
मम्मी के गयो?
मम्मी जानु भइसक्यो?
अँ, भर्खर अघि भर्खर गयो।
तिमी नजाने?
अँ।
अब को को जाने रे त?
के छ?
ए म त झन् मम्मी छ होला भनेर आइरह त। अब उनीहरूसँग जान्छु। अब मलाई झन् पर्खिन है भने मैले झन्। अँ ठुल्यामा, म चाहिँ पसलमा आइपुगेँ। कहाँ जानु लाउनु भयो त तपाईँ?
खाता लियो भने।
के कसलाई?
भेगेको साइलाले होला।
ए अनि म त यहाँ राम्रो दिदीहरू जानु भइसकेको छ। अनि म त आयो मम्मी आयो। कतिखेर जान्छ त है यिनीहरू?
धनी मान्छे अगाडि गयो होला।
अँ धनी मान्छे अगाडि गएछ, म चाहिँ मलाई पर्खिन है भन्दै गएको त झन् छैन। चाहिँ गम दिनु न 5 रुपियाँको। यहाँ चाहिँ हाम्रो ठुलो आमाले पसल राख्नु भएको छ युक्तिको नाममा। अनि पसलको साउनी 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 बजे हो क्या, साउनी बजे।
हो। जाब साउनी हो।
त्यस्तो माछा भनेको म त अर्को माछा हो भनिरह त।
अर्को माछा सक्यो नि।
सक्यो? कतिको लग्यौ?
10।
30को। मम्मीले छिटो आउनु मम्मी भन ल। तिमी तल जाने? ल कति बजीतिर आउँछ त है? जे होस् हामीलाई चाहिँ अब तल जान टाढा जान पर्दैन, सजिलो भइरहेको छ कि यहाँ पसल राखेर चाहिँ सानो सानो। अब फाइनली जान लागेको साथीहरू भेटिसकेको छ। हाम्रो टिमहरू चाहिँ आउनु भइसकेको छ। आज चाहिँ हामी चाहिँ खेतमा खन्न जान लागेको। अनि त्यही भएर कति दौड्या हो आमा। हामी चाहिँ कतिजना, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना रहेछ साथीहरू। हामी चाहिँ अहिले खन्ने पार्टी 9जना होला सायद। मुस्कान मामी जान्छ जान्न गइसक्यो? ओहो how fast हो। अनि म चाहिँ आधा घन्टा त होइन है, म पक्कै पनि 15-20 मिनट जति बसेँ कि त्यहाँ कुरेर।
अनि मलाई अब कहिले गएको छैन नि त, अनि त्यही भएर
इन्जिला।
थाहा थिएन मलाई। म चाहिँ 10 बजेतिर आइसक्यो, लगभग आधा घन्टा जति चाहिँ बस्यो होला कि म चाहिँ आधा घन्टा जति बस्यो होला, साह्रै भइसकेछ। बस्यो बस्यो अनि बल्ल चाहिँ साथीहरू भेट भएको छ।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम त म फर्स्ट टाइमै भने आज त कति वर्षपछि बल्ल खन्न गएको छ आज। सानो दिदीको जस्तो टोपी ल्याउनु पर्यो म पनि। पोल्दैन से भयो, घाँटी नि पोल्दैन रहेछ त्यसले, सजिलो रहेछ नि त। मासलाई नि हो त्यो मिल्ने रहेछ।
त्यो लामो देखिरहेको छ घाँटीको ठाउँ हो त्यही हो।
ए अँ है, मेरो पनि लागेको छैन होला आज त, सानो लिएर आएको छ मैले चाहिँ। ठिक छ, के गर्नु त नि, घाम भयो नि पानी पऱ्यो नि खन्नै पर्छ जसरी नि। अब त जतासुकै हरियाली है दियो, भोलि पर्सि चाहिँ घर मात्र देख्छ। अहिले चाहिँ कस्तो मजाले घाम सँगसँगै हरियाली कस्तो राम्रो देख्छ क्या। यहाँबाट साथीहरू आधा घन्टा जति लाग्छ हामी खेत पुग्नलाई चाहिँ, आधा घन्टा अलिक बढी लाग्छ होला है तल पुग्न, अनि त्यति लाग्छ होला,
बिस्तारै जान्छु त अनि हेर्न पछाडि झन् कति बिस्तारै।
त्यति लाग्छ होला। हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ हामी चाहिँ पसल डाँडा छेलाङ आइपुगेँ। अब त सबैजना मेलामा के साथीहरू, अब त बर्खा लागेपछि त ए कामको चपाचप हुन्छ, कोही कोही मकै भाँसी हुन्छ, कोही कोही खन्न पर्ने हुन्छ। अनि म त कहिले आएको थिइनँ कि, अनि त्यही भएर कसरी राख्नुभएछ होला भनेर सोचिरहेको थिएँ कि। ए सुरुवालहरू पनि ल्याउनु भएको रहेछ है, रेनकोटहरू ल्याउनु भएको रहेछ, सामानहरू थुप्रै ल्याउनु भएको रहेछ। मान्छे चाहिँ मजाले बोल्दै आइरहेको रहेछ, पुरा जुमिङ भइरहेको रहेछ क्या। हो यस्तै शीतल हुनुपर्छ क्या है, बल्ल काम गर्न नि सजिलो हुन्छ।
हिजो त म त मर्नै पर्ने यार, फर्स्ट टाइम भएर होला ढाड पनि दुखेर मर्नै।
अँ कहाँबाट हो जाने?
यस्तो इज्जत नि।
कोदालो बोकेर हिँडेको छ साथीहरू, टुई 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 पारेर। अनि म त आज झन् सक्स लगाएर आएको थिएँ, अनि यस्तै शीतल हुनुपर्छ कि, अनि खन्न नि रागर लाग्छ हो। यहीँ 12 बज्न आँटिसक्यो, अनि कति बजे छुट्टी हुन्छ, कति बजे भ्याउँछ हौ?
को हामी 1 बजीसम्म दुईवटा गरेर खान्छ।
अँ खन्छ। ओए बुढीहरू कति ढिलो आयो हो। म त बर्खामा त लास्टै झ्याउ लाग्छ हो यता है, कहिले उकालो ओह्रालो।
हे हाम्रो त झन् 20 गतेबाट त ढुक्क छ नि।
हँ
तपाईँ नि ढुक्क, म पनि ढुक्क त हो नि।
ढुक्क भने नि हाम्रो त गर्नु पऱ्यो नि हो।
जे पनि 20
अरूको मेलामा नगए पनि आफ्नो मेलामा त अनि जानु पऱ्यो नि त, जति दिन भए पनि।
आफ्नो बेला त त्यति 20 गते, ए 20 बजे 20 गतेसम्म भने हुँदैन।
20 दिन 20 गतिसम्म। हाम्रो चाहिँ साउन असारको 20 गतेबाट छुट्टी हुन्छ, साउनको कति कतिसम्म पो भनेको थियो स्कुल चाहिँ बिदा।
साउनको 26 होला हौ, साउनको 26
अँ त्यही होला। ओ मेला कता हो? हामी पनि तलै हो है। यो राम्री दिदीको जे हाम्रो मेला पार्टीको चाहिँ सब बेसीतिर के है, तर यसपालि चाहिँ हाम्रो चाहिँ छैन बेसीमा,
मेला भन्नु। हाम्रो झन् तल पोहोरभन्दा झन् तल तलको छैन हाम्रो त।
तल है। अनि जस यसपालि चाहिँ ढुक्क छ, तर मेरो चाहिँ स्कुल हुन्छ, मलाई चाहिँ ढुक्कै छ कि आफ्नो भए मात्र त्यो गर्ने हो, अरू बेला त ढुक्क छ ल।
मिलेर आउँछ।
म पनि जान त जानु पर्ने थियो फुलखर्का। म चाहिँ किन जानुपर्ने थियो भन्दाखेरि चाहिँ थ्रेडिङ गर्न जानुपर्ने थियो क्या, थ्रेडिङ गर्न
तर त्यसले गरिदिन्थ्यो, तर अब त गर्दैन त्यसले।
किन अब त आउँदैन होला नि त्यसलाई पनि त।
घरको माथि आज आउँछ होला, आज कि
ए यस्तो रातो रातो भएको गाला त साँच्ची भने म त लास्टै टाढो लाग्यो, आधा घन्टा नि बेसी भइसक्यो क्या आएको चाहिँ।
यहाँ ढाड पसिना आयो यार मेरो।
हो कस्तो ढाडबाट पसिना चुहिरहेको मेरो त। त्यो त थाहा है यो यहाँ चाहिँ कहिले पूजा गर्छ भने पूर्णिमाको दिनमा गर्छ होइन त, यहाँ कुखुरा काट्छ है पूर्णिमाको दिनमा चाहिँ।
पूर्णेको दिनमा
यहाँ चाहिँ गाउँको सबैजनाले चाहिँ कुखुरा लिएर आएर कुखुरा काट्ने रहेछ। यहाँ चाहिँ देउता थान हो, ठुलो देउता थान हो यो।
ए म त झ्याउदैछु, म त यही बाटो घर जान्छु।
अनि ओए लास्ट टाढा रहेछ त।
यो के लालमान बाजेको खेत कसले रोपेको? अस्ति नै तिमी उसमा आएन, समीरहरूले रोप्ने बेलामा आएन? आएन, यहाँ तलतिर आएन, यहाँ तलतिर रोप्छ उनीहरूको। बेसीको खेत आइपुग्यौँ साथीहरू, हामी चाहिँ बेसीको खेत आइपुग्यो। लेकको मान्छे बेसीमा झरेपछि त ओ सहनै नसक्ने गर्मी हुने के। त्यहाँ झन् हावा आयो होला नि त मजाले। धान पनि त यस्तो मजाले उम्रिसकेछ, तर त्यहाँ बेसी हो नि त झन् लास्ट गर्मी हुन्छ।
बाटो नै हो, कताबाट बनाएको?
कताबाट हो हेरे, फेरि उल्टो पाल्टो बाटो जाला र फेरि दुःख पाउला।
यो घर हो कि गोठ हो?
गोठ हो। उही गोठ हो कि घर हो? साँच्ची गोठ होला सायद। गोठ है, गोठ हो कि यहाँ गोठ बाँध्ने हो, गोरु बाँध्ने हो, गोरु बाँध्ने। ओए राम दिदीले कसको खेत गरे हो र? आफ्नै थाहा छैन,
म खन्न रोप्न मात्रै यो कसको खेत हो, यो कहाँको हो?
लास्टै टाढो हो कि। मैले चाहिँ सोचेको यहाँ यो खल्जेतको मुनि होला उनीहरूकै खेत, अब बजेको खेत के, बजेको खेत होला भन्ने सोचेको थियो, तर होइन रहेछ, टाढा रहेछ। मेला धनी चाहिँ उहाँ दिदी हो।
भ्याएको हो अब।
खान्छु ल काइली।
होला औठैमा लाउने।
ल जामा जामा अब त जोत्छ त त्यसले। ल अब चाहिँ हामी चाहिँ जान आँटेको साथीहरू।
हेर्नुहोस् है गाइस, आज मेरो मेला हो, घाँस काटिरहेको छु म। रानी वन जस्तै छ है मेरो के अरे खेत चाहिँ। अब के गर्ने त, यस्तै हो, दुःख लाग्यो, दुःख पायो, के गर्नु, खै हो काट्ने, के गर्ने त अब, खै साथीहरू आउँदैन।
भने धान आउँदैन फेरि।
यहाँ सुने कि आमा, यहाँ पन्जला हो, त्यही भएर नदेखाएको। अब पन्जा खोल्यो भने देख्छ। के गर्नु, पसिना खलखल छ आमा, घाम लागिरहेको छ, पानी परे त ठिक्क हुन्थ्यो, तान्नै नसकिने फेरि बलै छैन रे।
गाह्रो छ साथीहरू। लास्टै घाम लागेछ आज त। ल खाजा हाल्नु, खाजा हाल्नु सबैजनाले। अब
गाडी मात्रै छ है, केसँग होइन त्यो के अरे अघि
बच्चाहरूलाई दिएको आउनु भनौँ न उनीहरूलाई नि।
खै आयो नि, कसो आयो थाहा न हो पैसा आयो नि कहिले के
यता नि देखाउन कान्छी
फोरम
खोल्नु न।
फोरम फोरम त्यो के अरे नराम्रो खुट्टाहरू चाहिँ नदेखाम होला।
नहेर न।
My आउने हो।
मेरो ठाउँ भन न।
मेरो ठाउँ म छोड्दिनँ होला भनेको।
खुर्सानी पुग्छ पुग्दैन हेरे।
उ गर न, मैले काटिहाल्छु नि।
ब्राङ ब्राङै पर्छ।
डेन्जर हो नि त मान्छे।
कस्तो दामी देखेको कि भ्यू।
ओइ दिदी हात।
सानो सानो।
मम्मी तपाईँले उहाँ गएर बस्नु त।
कोपी तर चोमा गएर
यहाँ चाहिँ चटपटेको लागि तयारी।
हामी चटपटे बनाउँदै चुङ्गोला मात्रै क्या।
पिरो त किन?
पहिला यो छ्यामाले जस्तो पिरो कसले खानुहुन्थ्यो है?
को छ्यामा?
त्यो छ्यामा
मैले नि खान्छु नि, त्योभन्दा डह्रो अब त।
कति खानुहुन्थ्यो क्या पहिला?
के भयो?
चिया खानु भयो नि।
चिसो चिया तातो होइन।
ल फेरि भन्नु। लो फेरि के बोल्छ यिनीहरू?
गर न गर, हामी काटिहाल्छौँ।
दोकाने।
भातै छ ओइ अहिलेसम्म पेटमा।
के छ अरे?
भातै छ ओइ अहिलेसम्म पेटमा अरे।
मन पर्दैन।
म यहाँ बसौँ, म यहाँ बसौँ।
आज तर काम यो यहाँ आज है रे फेरि। यो के भयो? कहिले खाएर यहाँ?
आलु डन्नै ल्याएर चाहिँ
आलु
चटपटे ग्याङ
खानु आलु भयो नि मात्र चिसो।
आलु त झन् मलाई मनै पर्दैन।
आलु त म त्यहाँ फेरि तातो।
अघि भर्खर उ त्यो गएको थियो फेरि नि।
तपाईँको अब घाममा
दिएर दिएर।
50 हो।
दाइ
मसला हाल्यो भने त्यो आइसै आइसै भए जस्तो लिएर आउनु पर्थ्यो।
ताराहरूको घरबाट होला।
ताराहरू कहाँ छ र?
छ। तर मन पर्दैन रे के?
मलाई खाँदै खान मन पर्दैन।
मेरो फाट्यो है पन्जा।
लो।
त्यही भएर मैले सानो हुन्छ भने त नि।
धेरै खाएको हो नि। यो यति, यो कति थियो रे? योभन्दा बढी थियो कि यति थियो? हिजो 7 जना।
अलि नजिकबाट ल्याउन कान्छी। एकछिन है, एकछिन नदिनु ल।
खुर्सानी। खाजा खाने गर्दा मै 1.5 घन्टा जान्छ नि। बाइक सिकेर चलाउँदैन
मान्छे यत्रो छ, बाइक सिकेर के काम? खुट्टाले
बाइक पनि भइहाल्छ त्यत्रो। तर बाइक चलाएर छ नि तपाईँ भ्लग बनाएर हिँड्नु पऱ्यो क्या अब।
अब भ्लगमा हेर्नु।
हेलमेट ट्याक्क हालेर।
देखेको
अरू कुनमा हाल्ने?
साइकल सिक्यो हुन्छ अब।
त्यो बेबो भने त्यो केटी छ नि, त्यति त अग्लो हो नि तपाईँ।
छैन।
बेबो कति अग्लो हो रियलमा?
त्यो नि पुड्की त देख्छ।
रियलमा भन्दा राम्रो देख्यो।
तपाईँ अब ट्याक्क छ नि। म 6, 6:30 बजे आइपुग्छु। खेमा पल्लोबाट मुसाले कपडा खाइदिने रहेछ हाम्रो कानमा फलेकाहरूले आइरहेको छ त्यो ठोक्दै।
अरे कन तुइ नि ठुलो।
कन कन पुग्ने भन्छ केन कन।
अच्छा केन।
पुग्यो? धेरै पिरो खाने मान्छेलाई।
परे सोध्छ यता भए पिस्ने नि।
हामी चाहिँ पानी पर्न आँटिसकेको छ। अहिले चाहिँ गरम गरम गरिरहेको छ साथीहरू। सक्यो हाम्रो सक्यो। अब हामी चाहिँ घर जान लागेको। भोलिको लागि नै बचेको छ।
सक्यो कि सकेन हाम्रो मेला?
सक्यो।
आजको लागि सक्यो होइन? आज सक्यो, अब भोलिको लागि छ। अब भोलि भने हामी आउँदैनौँ, हामी स्कुल जान्छ। हाम्रो प्लास्टिकहरू यहीँ छ, पानी परेर है साथीहरू। ठेला उठ्यो अरे तरुनीको यत्रो मेला सक्यो। हाम्रो चाहिँ मेला सकिगएको छ।
मैले एक बोरा घाँस बोकेको छ, हेर्नु त।
घाँसको भारी एक मुठा घाँस बोक्न सक्नु भएको त?
मैले चाहिँ दुधो
घाँस नलगाइरह गरुङको छ नि मेरो प्लास्टिक झऱ्यो।
ल प्लास्टिक पनि झऱ्यो। झन् पानी परेन क्या, पानी परेको भए त यस्तो भिजौँ भन्थ्यो। झन् पानी चाहिँ परेन, सिमसिम पानी चाहिँ पऱ्यो, त्यस्तो भिज्नेसम्म चाहिँ पानी चाहिँ परेन। छेलाङ हामी चाहिँ यहाँ अहिले चाहिँ बेसीको मेला हो, त्यही भएर बेसीबाट माथि लेकमा जाँदैछौँ। 6 बजी, 6 बज्न आँटेछ। मेला चाहिँ ठिक्क टाइममा भ्याएछ। हामी चाहिँ छेलाङ डाँडा आइपुग्यो साथीहरू। यस्तो पानी तिर्खा लागिरहेछ।
कति गर्ने रहेछ यसलाई? 10 रुपियाँ।
आजको भ्लग यति नै साथीहरू। अनि सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला।
राम्रो।
अबको अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू सबैलाई। Bye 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 bye.
Bye Bye.